Hello everyone, welcome back to my channel. तपाईँहरू सबजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि अहिले चाहिँ म गाउँमा आइसकेको छु, गाउँको घरमा। अनि आज चाहिँ हामी 10-15 जना मिलेर पिकनिक टाइपकै खाऊँ भनेर सल्लाह गरेको थियौँ गाउँमा। अनि त्यसपछि आज चाहिँ हामीले के के खान्छौँ, के के गर्छौँ भनेर मैले देखाउने छु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। Let's see guys. हामी चाहिँ अहिले आलु उसनेर अब उता खोल्स्याउन उता जानु लागेको। ल, हाम्रो गाउँ चाहिँ यस्तो छ। हाम्रो गाउँ पुरानो पुरानो घरहरू छ।
तातो भएर आलुले पोलेर खोपै निक्ल्यो अब।
दामी यार।
भलकट्टा
दामी।
फोटो खिच्नु पर्दो रहेछ।
फोटो खिच्नु पर्ने रहेछ हजुरको रोटी बनाएर है। खुल्दैन कि माथि आएन।
दामी आयो।
नजिकबाट खिच्नु न।
किन यहाँ कोही बेला खिल्दै खाँदैन?
हुन्छ, यहाँ नजिकबाट खिच्नु न। निकाल्नु त, निकाल्नु न, फर्काउनु एकचोटि।
निकाल्नु हो त्यस्तो।
सेतै भएको रोटी त के हो? भिडियोमा के? दामी यार।
अहिले रात।
गर्नु न। भाङ्गे भयो कि उता जानु। भाङ्गे भयो कि?
हो, रोटी बाँड्नु न।
हो, त्यसो हाल त। त्यस्तो।
वाउ।
गोलो गराइदिन्छु। बाङ्गेलाई पनि मैले गोलो गराइदिन्छु। हजुर चाहिँ गोलो नगराएको।
एक कार्टुन भयो। रोटी चाहिँ यति भयो। दुईटा। पानी आयो साथीहरू भर्खरै। कहाँ हो अब जाने? तिल भुट्न के? कता? यस्तो पानी आयो। हामी चाहिँ दुई तिन घरमा बनाएको छौँ। यताउता जताततै रोटी पोल्ने, उस गर्ने। आउनु छिटो जाऊँ। पानी परेछ। अब दिदीहरू चाहिँ तिल भुट्न जानुभयो उता, तिल भुटेर लिएर आउनुहुन्छ। अब मासु बनाउन बाँकी छ, रोटी बनाउँदै अचार बनाउन। अहिले चाहिँ पानी परिरहेको छ। यस्तो छ गाउँ चाहिँ, हाम्रो गाउँ चाहिँ यस्तो छ। पानी परिरहेको छ। यो चाहिँ हाम्रो घरको छतबाट देखिने सिन। अहिले चाहिँ पानी परिरहेछ, पानी परिरहेछ साथीहरू। बिहान चाहिँ घाम लागिरहेको थियो के अरे, अनि त्यसपछि पानी परिरहेछ। ओहो। अहिले चाहिँ मासु पकाउन लागेको। भाँडा चाहिँ सानो भेटेन कि, अलिक ठुलो ठुलै हुन्छ होला, ठिकै छ त्यही पनि। यहाँ चाहिँ एकदम धुवा आउँदो रहेछ कि, धुवा बाहिरै गएन। अब एकछिनमा चाहिँ हामी बाहिर चुल्हा सार्छौँ।
अथवा होइन गर्नु
कुखुराको मासु है यो चाहिँ साथीहरू। यस्तो छ। अहिले चाहिँ हामीले बाहिर सार्यौँ। घरि घाम लाग्ने घरि पानी पर्ने भएर।
मासु।
यहाँ चाहिँ अङ्कलले पकाउँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, आगो चाहिँ यस्तो भइरहेछ, अङ्कलले बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ।
मलाई कम कुरा बलियो लामो।
आहा, वाउ।
कति दामी
ल साथीहरू, हामी चाहिँ अहिले दाउरा लिन आएको छौँ। दाउरा फेरि यस्तो झाडी भएछ है दाउरा प्रायः ठाउँमा।
रुख कि दाउरा दिएर त
यहाँ छ दाउरा, यहाँभित्र छ। कसरी निकाल्ने हो? पुरै झाडी पलाएर रहेछ।
डोजर छ कि डोजर
पुरै उस लाउने भयो। हजुरले अलिकति लेख्नु अनि मैले अलिकति लेख्छु।
मैले लिन्छु कता अड्किछ र।
ल दाउरा लिएर फर्किरहेको छौँ। दाउरा चाहिँ दिदीले बोक्नु भयो। यता हेर्नु नि दिदी, हँ के भन्नुहुन्छ? दाउरा चिसो छ न?
दाउरा चिसो छ, बर्खाको दाउरा।
भलक गराउने मान्छे बोल्दै नबोलेर हिँड्छ भन्छन्।
त्यत्रो पानी पुरै पानी निस्क्यो त्यति आच्छा छ नि त।
यस
कस्तो बनाउने यो? झोल बनाउने कि हल्का ग्रेभी बनाउने?
यो होइन होला नि, हल्का ग्रेभी नुन हो।
नुन हाल्यो?
दामी भयो नि त। वाउ, कसले दियो हजुर चलाउने कुरा?
मैले आफै खोजेको नि।
लास्टमा।
तेल त हुँदैन तासीको। खोइ मसला।
ल रेडी भयो।
अचार बनिसक्यो। कस्तो भए मिठो भएर रहेछ।
ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यसरी भाग लगाउँदै हुनुहुन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानीले गर्दा साथीहरू हाम्रो प्लान जति पुरै चौपट भयो आजको प्लान जति। हालत चाहिँ यस्तो।
लौ न आइटम।
कहाँ गयो?
को त्यहाँ को त्यहाँ यता।
अहिले चाहिँ भाग लगाएर सकियो साथीहरू। अनि हाम्रो चाहिँ प्लान के थियो भने हामीले चाहिँ सबै घरमा रेडी गरेर कतै पार्कतिर लगेर खाने भन्ने प्लान थियो। तर दिउँसोभरि घरि घाम लाग्ने घरि पानी आउने भयो कि साथीहरू, त्यही भएर अहिले चाहिँ हामी यहीँ घर नजिकैको बारीमा बसेर खान लागिरहेछौँ। अनि त्यो अघि चाहिँ पानी परिरहेको थियो कि, त्यही भएर यो सबै टाटोहरू तिरपालहरू लगाएर यस्तो बनाउनु भएको थियो कि अरे, तर पानी चाहिँ बिसायो, अहिले चाहिँ घाम लाग्दैछ।
प्लास्टिक ल्याउनु त।
सबले गर्छ घर माइत, आफ्नो भने छैनन् कोही। सबले गर्छन् घर माइत, आफ्नो भने छैन कोही। लेख्या रहेछ कर्ममा बस्नु पर्ने रोग। लेख्या रहेछ कर्ममा बस्नु पर्ने रोग।
भन्नु नाप्दै गरेको।
खाल्टा छ होला दुईटा बार। यता खाल्टा
हिरोमा छ नि। यसो गर्नु जान्दैन कि म।
बाबु ताली लगाउनु बजाउ न, ताली बजाउ न।
यता मोबाइल
मोबाइल किने होइनन् कोही मलाई चिन्ने, क्या दशा लाग्या भयो तर्याम तर्याम मकै बारी तर्याम तर्याम ल है, हरिया काखा करेम करेम मकै बारी तर्याम तर्याम हरिया काखा करेम करेम तर्याम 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 तर्याम।
बाबु बाबा निक्ले रे।
बाउले साथ दिए त्यही बेला आमाको दुध बन्द भयो रे, लिटो खाई हुर्किए। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र, बाँकी यो कसले बुझ्यो र। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र।
बनेर बहिनी गिरे मलाई लाउरेले लैन गिरे।
बने हो त लाउरे।
अन्त लैन गिरे।
राति हुन्छ के?
राति
Da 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 da.